गौरादह नगरपालिकाका नगर प्रमुख छत्रपति सुवेदी सहितका जनप्रतिनिधिहरू जनतासँग जनप्रतिनिधिका साथ ओडा तथा टोलमा पुगिरहेका छन्। जनप्रतिनिधिको समूहले पौष 24 गते गौरादह 8को ओडा कार्यालय परिसरमा ओडावासीसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा नगर प्रमुख सुवेदीसँगै उपप्रमुख जलवर्षा राजवंशी चौधरी, प्रमुख प्रशासकीय अधिकृत युवराज खतिवडा, गौरादह 7का ओडा अध्यक्ष एवं नगरको आर्थिक विकास समितिका संयोजक बलराम खरेल, वडा नम्बर 1 का वडा अध्यक्ष एवं पूर्वाधार विकास समितिका संयोजक नगर प्रवक्ता नगेन्द्र भण्डारी, वडा नम्बर 5 का वडा अध्यक्ष एवं विपद व्यवस्थापन समिति संयोजक जगन्नाथ खनाल, वडा नम्बर 4 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक दुर्गामणि बस्नेत, गौरादह नगर अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरि घिमिरे, वडा नम्बर 8 का वडा अध्यक्ष गणेश कुमार राजवंशी सहित वडा सदस्यहरू होम प्रसाद ढकाल, हेमनसरी राजवंशी, लालचन्द राजवंशी तथा दुखवती सरवरिया सहितको उपस्थिति रहेको थियो। नगरका कर्मचारी, विभिन्न संघ संस्थाका प्रतिनिधि सहित स्थानीय वडावासीको उपस्थिति रहेको कार्यक्रम करिब 2 घण्टासम्म चलेको थियो। कार्यक्रममा वडावासीले जनप्रतिनिधिसँग आफ्ना समस्या राखे, गुनासो सुनाए, प्रश्न गरे अनि आफ्ना सुझाव पनि दिए। उपस्थित वडावासीका एक एक प्रश्न, जिज्ञासा एवं गुनासा ध्यानपूर्वक सुनेका जनप्रतिनिधिहरूले हरेक प्रश्नको जवाफ दिँदै सल्लाह सुझावका लागि धन्यवाद समेत प्रदान गरे। हो, यही वडा नम्बर 8 मा सम्पन्न कार्यक्रममा आधारित भएर हामीले विशेष कार्यक्रम निर्माण गरेका छौं। आदरणीय श्रोता नमस्कार। गौरादह नगरपालिकाका जनप्रतिनिधिहरूले जनतासँग गरेका अन्तर्क्रियात्मक कार्यक्रममा जनतासँग जनप्रतिनिधि विशेष कार्यक्रम जनप्रतिनिधिसँग नगरवासीमा यहाँलाई स्वागत छ। उपस्थित छु म मन्जु डाँगी। प्राविधिक मित्रहरू भूमिका भट्टराई, यशोदा कुँवर तथा डेनिस भट्टराईले प्रविधि पाटोमा सहयोग पुर्याइरहनु भएको छ। तपाई देश विदेशका विभिन्न भागमा रहेर एफएम प्लस 89.1 मेगाहर्ज, हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन, एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा हाम्रो पेज तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। वडा सदस्य होम ढकालले सञ्चालन गर्नुभएको कार्यक्रमको सुरुमा वडा नम्बर 8 का वडा अध्यक्ष गणेश कुमार राजवंशीले उपस्थित सम्पूर्णलाई स्वागत गर्दै कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुभयो। सुनौ वडा अध्यक्ष गणेश कुमार राजवंशीलाई।
हामीले एउटा सही मार्गदर्शन, कमी कमजोरी औँलाइदिनको लागि के भन्छ हामीले को हिसाबले यो कार्यक्रम आज गौरादह नगरपालिकामा 8 नम्बर वार्डमा आज हामीले आयोजना गरिरहेका छौँ।
वडा अध्यक्षपछि अब वडावासीले जिज्ञासा राख्ने, गुनासो गर्ने, आवश्यकताको जानकारी गराउने बेला भयो। कार्यक्रममा उपस्थित वडावासीले जनप्रतिनिधिसँग आफ्ना कुरा राखे। वडावासीले भौतिक पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्य, लागु औषध दुर्व्यसन, विपन्न परिवारका समस्या लगायतका विषयमा कुरा राखे। सुनौ वडावासीका जिज्ञासा, गुनासा एवं माग संक्षेपमा।
मैले यहाँ सबभन्दा हामी पछि परेको भनेको वार्ड नै हाम्रो 8 नम्बर वार्ड हो। त्यसमा हामीलाई बजेटका कुराहरूमा कन्जुसाइ नगरी सबभन्दा यहाँ बाटा घाटा बाँध पुहिनी कुला केही छैन। शिक्षामा पनि केही हामीलाई अहिलेसम्म साथ सहयोग पाएको छैन। अनि किसानले पाउने कुराहरू भनेका मल बिउ समयमा नपाउने अनि अनुदान पनि अरूतिर पाइन्छ अरे क्या। हाम्रो 8 नम्बर वडाबाट अनुदान पनि खोइ पाइया मैले थाहा पाएको छैन। अनि त्यो एउटा हामीले खानेपानी भनेर ल्यायौँ नि, त्यो खानेपानी ल्याएको पनि अहिलेसम्म हाम्रा घरमा त्यो अलि छुट्टा घर भएका ठाउँमा जाँदो रहेछ, व्यक्तिले पैसा तिर्नुपर्ने हुँदो रहेछ। त्यो कुरामा चाहिँ नगर प्रमुखज्यूहरू उपप्रमुखज्यूहरू आउनुभएको छ। हामीलाई निष्पक्ष है, 8 नम्बरमा चाहिँ निष्पक्ष तरिकाले चाहिँ त्यो बाँध्ने बाँडफाँडमा चाहिँ घटीबढी नपरोस्। यही।
स्वास्थ्य चौकी खै हस्पिटलको कमीले हो कि नगरको कमीले हो कि डाक्टरको कमीले हो कि स्वास्थ्य स्वयंसेविकाका कमीले हो, त्यो किन चलेन? त्यो हाम्रो एउटा गहना, त्यो चलाउन पाए हामीलाई पनि हाम्रो 8 नम्बर वार्डमा छ भन्ने कुरो हुन्थ्यो। अर्को कुरा, हाइवेमा दुईपट्टि तार किन हिँडाइएन? त्यसकारण अस्ति भर्खरै 2 महिना अगाडि एउटा एक्सिडेन्ट भयो तारका कारणले।
20, 25, 30 लाख रुपियाँ खर्च भयो। त्यो कसले बिहोर्छ? त्यो कसका कारणले भयो? प्राविधिकका कारणले भयो, घरवालाका कारणले भयो, या नगरका कारणले भयो, या तार नहालेका कारणले भयो। दुईपट्टि पोल चाहियो हामीलाई एकदमसँगले, त्यो चाहिँ बनाउनै पर्छ। हेर्नुहोस्, अनि पोल बत्ती अब नगरमा उठेका अरू शब्द यस्तै, म यति नै भन्छु मेरो छोटो शब्द।
हाम्रो यो ठाउँमा एउटा एकदम समस्याको रूपमा आइरहेछ लागु औषध दुर्व्यसनी र घरेलु हिंसाको कुराहरू। हुन त आज हाम्रो वकिल साहब र उपमेयरज्यू हुनुहुन्न, फेरि पनि सम्पूर्ण टिमहरू हुनुहुन्छ। त्यो विषयलाई हामीले नगरभरि कसरी हेरेका छौँ र त्यस्तो ठाउँमा जुन त्यस्तो एरिया छ त्यो एरियालाई चाहिँ नि अलिकति सुधार गर्नको लागि के कस्तो कदम नगरबाट हामी चाल्न सक्छौँ तुरुन्तै। अब लागु पदार्थ सेवन गरौँ, घरमा गयो हिंसा सुरु हुन्छ, त्यसमा चाहिँ नि परिवार एउटा चाहिँ नि उसमा क्षतिमा गएको हुन्छ भने त्यो परिवारको कारणले समाजको हामी सबै मान्छे उसैको समस्याको हलको विषयमा चाहिँ सबैतिर भौतारिनु पर्ने हुन्छ। यसलाई चाहिँ नगरबाट एउटा ठोस कडा खालको कानुन बनाएर अलिकति ती समुदायमा त्यो ठाउँमा त्यस्ता दुर्व्यसनी व्यक्तिलाई सुधार गर्न पाए या चाहिँ उनीहरूलाई कानुन अनुसारको चाहिँ नि दण्ड जरिमाना गराउन पाए र तुरुन्तै रोक्न पाए, यो अझ गौरादह नगरपालिका जस्तो हुन्थ्यो। अब यिनै भनाइराख्दै अब फेरि एउटा सानो मेरो चाहिँ के छ भने एकदम पुरानो स्कुल छ। यो स्कुलको समस्या म जहिले मेयर साहबलाई भनिराख्छु। विद्यार्थी सङ्ख्याको हिसाब गर्दाखेरि एउटा मान्यतासम्म छ होइन, त्यति धेरै छैन। त्यो पनि मैले त्यसको कारण के देखिरहेको छु भने बाल शिक्षा त छ, तर हाम्रो सरकारी स्कुलमा पढाउने बाल शिक्षा र चाहिँ नि प्राइभेट स्कुलमा बोर्डिङमा पढाउने चाहिँ नि शिक्षामा अलिकति फरक छ। किनकि त्यहाँनिर तपाईँको चाहिँ नि सबै सामान खेलकुददेखि लिएर एउटा बालबालिकालाई स्कुलमा चाहिँ नि अलिकति चाहिँ नि ऊ विकास गर्नको लागि के के सामग्रीहरू चाहिन्छ त्यो सबैको ध्यान दिएर बोर्डिङ स्कुलले काम गरिरहेको हुन्छ। उनीहरूले मन्टेसरी स्टाइलमा पढाएको हुन्छ। अब हाम्रो चाहिँ नि बाल शिक्षा चाहिँ नि अब अलिकति अधुरो ट्रेनिङ, अब सामग्री कम, त्यस्तोले गर्दाखेरि।
हमर घर नाती क्या नहीं होते। मुई गरीब लोग कोई कमाने वाला नहीं मोर। घर आसले वो घर नहीं दिले मोर अला खावार व्यवस्था नहीं। गरीब गुरिया काको देखाइ छ, काको नहीं दिछे, काको करे छे, कुछ नहीं आते छे गरीब लोग। हमर कोई कमाने नुआ फटानी आसे, कुछ आते छे नहीं, जो आते छे घुरी चले जाते, घर की लागले ओहो नहीं दिले। की हम एरम की करबो? जब जनता छु मुई, जनता भलाई करो, हम उसी भलाई करबो बाद में।
सरकार जे मन जाते गरीबला देखबा लगे, गरीब बुढ़िया लोग जरा दाढ़ी मसला लोग छै वहाँ के देखबा लगे कि दाढ़ी मसला लोग खाली ओहि भत्ता से पुगी जाती। एकटा नुआ फटानी मिले छै ना कुछ, खाली ये डॉक्टर हारन खाली एकटा भत्ता ले, ओहि भत्ता खा, ओहि भत्ता दे पर आरो कुछ चाहिए कि अनुसार का खर्चा पानी आरो होते। घर द्वार दिबा चले, वो भी घर भी नहीं दिले, वो भी संतोष कर ले। सरकार को हमारे ना को सरकार सबको देखा लगे, बस छोटो बड़ो जहाँ भी हो सब सबको अच्छा होते, किंतु ककरो काको मान काको बटा नहीं करवा लगे, सबको बराबर मान सम्मान दिवा लगे, पूरा होवा लगे।
हाम्रो समस्या चाहिँ के छ भने हामी स्वयंसेविकालाई पनि स्वास्थ्य बिमा निःशुल्क गरिदिए हुन्थ्यो भन्नु आशा छ। अनि अर्को भने स्वयंसेविकालाई पनि हल्का आर्थिक सहयोगमा अलिकति वृद्धि गरिदिनु भने धेरै खुसी हुन्थ्यो। आभारी। गौरादह वार्ड नम्बर 7मा चाहिँ महिला स्वयंसेविकालाई सुविधाहरू दिनुभएको छ होइन, हाम्रो 8 नम्बरमा चाहिँ छैन। त्यो सुविधाहरू अलिकति कटौती नभएर अलिकति भए हामीहरूको पनि आय स्तरमा वृद्धि हुन्थ्यो, सहयोग हुन्थ्यो हामीलाई पनि।
अनि म के भन्न चाहन्छु भने हाम्रो अब त्यो सानो बाटो छ, अलिकति त्यो सानो बाटोमा अलिकति बढाइदिँदा राम्रो हुन्थ्यो। सबैजना एक्सिडेन्ट हुन्छ त्यहाँ। अनि अब सब अरू अरू ठाउँमा त अब ठिकै छ, हाम्रोमा त अलिकति सानो बाटो छ, त्यो बाटो अलिकति बढाइदिँदा राम्रो हुन्थ्यो। यहाँ हाम्रो दमाबारीको।
मेरो घरको बाटोबाट नहर गएको छन्। त्यहाँ गाई अस्ति अस्ति तपाईँको दुईवटा गाई झऱ्यो त्यसमा र तपाईँको एउटा भैँसी त्यसमा झऱ्यो। अनि त्यहाँ बाटोको छेउ त्यो चल्ती बाटो हो, त्यहाँ कमसेकम त्यो तपाईँको अन्डरग्राउन्ड या केही सुविधा हुनु पर्यो। बालबच्चाहरू छन् त्यहाँ, त्यहाँ डुब्छन्, के हुन्छन्। पोहोर तपाईँको मैले एउटा बच्चालाई जगाएको, बच्चाको मैले पोहोर त्यहाँ झरेको त्यसलाई म त्यहीँ थिएँ। अनि बच्चा स्कुल जान लाग्यो, जाँदा जाँदा तपाईँको दुईजना दाजुभाइ बसिरहेको छन्, यो पुलको त्यो छेउ हुन्छ नि हजुर, त्यो समातेर एउटा चाहिँ अगाडि बढ्यो, एउटा चाहिँ त्यहीँ झऱ्यो। झरेपछि त्यहीँ म कुदेर गएर त्यो बच्चालाई उठाएँ।
जनताले आफ्ना कुरा राखिसकेपछि अब पालो आयो जनप्रतिनिधिहरूले जवाफ दिने। सुरुमा ओडा अध्यक्ष गणेश कुमार राजवंशीले ओडासँग सम्बन्धित केही प्रश्नको जवाफ दिनुभयो। सुनौ ओडा अध्यक्षको जवाफ।
चौकी किन चलेन, स्वास्थ्य चौकीको भवन चाहिँ बनेको छ। दिपक दाइ प्लिज तपाईँले उठाएको क्वेसनको म एन्सर दिइहाल्छु। जुन स्वास्थ्य चौकी बनाएको छ 24-25 लाखको, त्यो किन सञ्चालनमा आएन भन्ने कुरो र तपाईँको पुल चाहिँ दुईतर्फ हुनुपर्छ र अनि के अस्ति दुर्घटना पनि घट्यो पुलको तारले क्रस गरेर तारले गर्दाखेरि। यो विषयमा चाहिँ के भन्न चाहन्छु भने यो ठेकदारले गर्दाखेरि यो लापरवाही भएको, ढिलो भएको, हामीले के भन्छ स्वास्थ्यबाट वार्डबाट वार्डको स्वास्थ्य चौकीमा दिने सुविधाहरू के भन्छ हामीले त्यहाँ प्लटिङमा रहेको हाम्रो छायादारको घरमा हामीले भाडामा लिएर नगरपालिकाले त्यहाँ स्वास्थ्य सेवा प्रवाह गरिरहेको छ। र अब के भन्छ त्यसलाई हामी यहाँ सिफ्ट गर्न मात्रै बाँकी छ। अस्ति पनि हाम्रो मेयर र उपमेयर साहब, इन्जिनियर साहब पनि हामी म सहितको के हाम्रो त्यहाँ भइसकेको छ। त्यो निर्माण कार्य सम्पन्न भइसकेको छ। यो निकट दिनमै केही दिनमै यो सञ्चालनमा आउने कुरो छ र यो जानकारी गर्न चाहन्छु। त्यसै गरी तपाईँको अर्को सवाल, अर्को जिज्ञासा रहेको छ, दुर्घटना घट्यो, बाटोको दुई साइडमा पुल हुनु पर्यो, पुलको वारीबाट भएका किन वारीबाट नै के भन्छ पुल तार तान्ने व्यवस्था, के भन्छ बाटो क्रस नगरिकन पारीबाट पुलको तार तान्ने, घरमा तार बिजुलीको तारको तान्ने व्यवस्था भन्नुभयो। यो विषयमा चाहिँ हामीले के भन्छ अब हाम्रो नगरपालिकाभरि लगभग लगभग 230, 270देखि लगभग 300 करिब कुरा हामीले पुलहरू गाडिसकेका छौँ, जुन चाहिँ एक साइड पनि पुल पुगेको थिएन र के भन्छ हाम्रो किसानको खेतीयोग्य जुन बाटोहरू थियो त्यो बाटोमा के भन्छ हामीले पनि पुल लगिसकेका छौँ। र अब रहेको के भन्छ मेन समस्या भनेको मेन हाइवेमा गाडीको चाप बढी भएको र के भन्छ यो पुलको विस्तार गर्नुपर्ने त्यसलाई अलि तत्काल आवश्यकता भएको हुनाले के भन्छ अब चाहिँ हामी हाइवेको के भन्छ बोथ साइड दुई साइडको के भन्छ पुलको व्यवस्थामा हामी त्यो लबी गरिरहेको छौँ। त्यो हामीले गर्ने काममा चाहिँ के भन्छ लागिरहेको छ। यो कुरा तपाईँलाई म जानकारी गराउन चाहेँ। त्यसै गरी हाम्रो आदरणीय ज्येष्ठ नागरिक काका हुनुहुन्छ हेमलाल उप्रेती, उहाँले भन्नुभयो बाटाघाटा पनि छैन, शिक्षा केही छैन, मलबिउ केही छैन, खानेपानी छैन, केही छैन भनेर जस्तो कुरा गर्नुभयो। कसले बनाएको तपाईँको घरको अगाडि बाटो होइन, तपाईँको घरको बाटोको अगाडि कसले बनाएको होइन? हाम्रो के भन्छ यत्रो मेयर साहबले र के भन्छ हाम्रो वडाले बजेट हालेको त्यो बाटो हामीले मुद्दा पनि खेपेको छ, त्यो बाटोमा अख्तियारबाट आएको मुद्दा पनि हो। अनि त्यो वडा र नगर केन्द्र संयुक्त बजेटमा के भन्छ त्यो बाटो हामीले वार्डदेखि पारी जो सिद्धिने गरी के भन्छ त्यो बाटो गराएको छ। र यो खानेपानीको कुरो हामीले अगाडि पाइप झारिसकेका छौँ। पाइप झारिसकेपछि अब हामीले नौडाको नगरपालिकाबाट पाइप पठाइसक्नु भएको छ, मेरो साथी हुनुहुन्छ, पाइप आइसकेको छ र हामीले त्यसलाई अब के भन्छ पुर्न मात्रै बाँकी छ। जसले गर्दा खानेपानीको लागि के भन्छ हामीले 2,30,000 मात्रै यसपालि बजेट विनियोजन गरेको छौँ। त्यो अपुग हुने भएकोले हामीले यसपालि गएको हिजो अधिवेशनबाट 1 लाख रुपियाँ हामीले रकम अन्तर गरेर 3 लाख 3.5 लाखको बजेट विनियोजन गरेर त्यसलाई नगरसभाबाट पास गराएपछि अनि हामीले त्यसरी यो पुस माघ अगुवा दिनदेखि हामी काम थाल्छौँ। यसपालि काम छिटो थाल्ने, खानेपानीको काम छिटो सक्ने। त्यसै गरी खानेपानी बिउ बिजनको कुरा आयो। यसपालि अब हामीले धानका लागि बर्खे धान हामीले बिजी धान भन्छौँ, तर त्यसको वैज्ञानिक नाम चाहिँ हर्दीनाथ 1 रहेछ। हाम्रो के त्यो वडा कार्यालयले यसपालि बिजी धानको लागि पनि बजेट विनियोग गर्छ, 3 लाख रुपियाँ विनियोग गर्छ, 50% अनुदानमा। यहाँले कतिलाई जानकारी छ छैन, यो अब फर्म भर्ने बित्तिकै पनि के भन्छ अब सकिन सकिन आँटेको छ र के भन्छ छिटो ल्याएपछि चाहिँ अब भोलि पर्सि हामीलाई खेतीमा पनि ढिलो हुन्छ भनेर के भन्छ हामीले यसलाई छिटै नै बिउ बिजनको के भन्छ हामीले 5% अनुदानमा बिउ बिजनको हामीले कार्यक्रम ल्याएका छौँ। यहाँ जानकारी कति जानकारी छैन भने कृपया 2-4 दिनभित्रमा के भन्छ भरेर आफ्नो के भन्छ अनुदान कति कोटा चाहियो धान 50% अनुदानको त्यो जुन लाभ लिनु होला भनेर के भन्छ म जानकारी गराउन चाहन्छु। खानेपानीको अब तपाईँको यसपालि आउँछ आउँछ, ढुक्क लेखेर पनि आउँछ, तपाईँले ढुक्क है, आउँछ खानेपानी। र फुलटुन धानुजीले जुन उठाउनु भयो नहरको समस्या, नहर त्यो बाटोमा यसपालि हामीले पिच पनि गर्दछौँ नगरपालिकाबाट के भन्छ हाम्रो क्रमागत योजना अनुसार यसपालि हामीले सिधा सीता तासप्रियाको घरसम्म पिच गर्ने यसपालि काम पनि भइरहेछ। त्यहाँ काम भएर चाहिँ फागुनभित्र पनि त्यो पिच बनिसक्ने भनेर के भन्छ त्यो कमिटमेन्ट गरेको ठेकेदारले त्यो। र बाँकी रहेको उतापट्टिको जो नहरसँग जोडिएको छ, बाटोको नहरसँग जोडेर हामीले हाम्रो कृष्ण राजवंशी हुनुहुन्छ, पहिलेको डिसी हुनुहुन्थ्यो, अब के भन्छ मेरो सम्बन्धले नातामा मामा पर्नुहुन्छ, उहाँले पनि कुरा गर्दाखेरि त्यसलाई ढकनको व्यवस्था गरेर त्यो नहर पुर्दिन पाएदेखि त्यो नहरमा पानी जमेपछि केटाकेटी लडेपछि त्यहाँ के भन्छ बच्ने चान्सै छैन। त्यहाँ त्यत्रो डरलाग्दो छ। केही कता साइकल लड्यो भने केटाकेटीहरू त्यो बर्खाको समयमा पानी जम्यो भने त्यो यति गहिरो छ, यति गहिरो छ, त्यहाँ दर्दनाक छ होइन। यो कुरा के भन्छ हाम्रो भन्छ यहाँ मेयर साहबले पनि केही त्यो विषयमा राख्नु होला। त्यो कुरा गर्दाखेरि त्यो इस्टिमेट चाहिँ त्यो छैन अरे, त्यो जुन नहर बनाएको छ नि अन्डरग्राउन्ड नहर, त्यो इस्टिमेट त्यो छैन पुर्ने। र त्यसपछि थप केही गरौँला भनेर के भन्छ उहाँले के गर्नुमा चाहिँ यो विषयमा के भन्छ केही गर्छु भनेर भन्नुभएको छ। म जति जानकारी म यहाँलाई जानकारी गराएँ। र वडासँग आएको विषयमा मैले वडा अध्यक्षको हैसियतले दिनुपर्ने कुराहरू मबाट हुने के भन्छ सल्भहरू के भन्छ आइसकेपछि म यति राख्दै।
वडा अध्यक्षपछि अब पालो आयो उपप्रमुख जलवर्षा राजवंशी चौधरीको। जनतासँग गरेका बाचा पूरा गर्न लागि परेको भन्दै कमजोरी औल्याउने तथा राम्रा कामको पनि लेखाजोखा गरिदिन ओडावासीलाई उपप्रमुखले आग्रह गर्नुभयो। अब सुनौ उपप्रमुख जलवर्षा राजवंशी चौधरीले दिनुभएको जनताका प्रश्नको जवाफ।
धेरै कुराहरू त वडा अध्यक्षज्यूले गरिसक्नु भएको छ, तर म तिनै कुराहरूलाई त म दोहोऱ्याउन चाहन्न, किनकि हामी सबै व्यस्त छौँ, समय एकदमै हाम्रो लागि कम छ। हामी यो पछि फेरि अर्को पनि हाम्रो मिटिङ छ, हामी सबैलाई हतार नै छ, यहाँलाई पनि हतार नै छ। हामीले जति सक्दो हामी एकदम मूल जुरो कुरोमा आएर हाम्रो कार्यक्रम सम्पन्न गरेर यहाँबाट बिदा हुनुपर्छ जस्तो लाग्छ। यहाँ विकास 8 नम्बर वार्डमा विकास भएन, एक खालको यहाँ सौताको छोराछोरीलाई जस्तो वार्ड विभेद गरियो भन्ने जुन जनगुनासो पनि आएको छ। म यसै वडाको उपप्रमुख, यही वडा मेरो घर भएकोले यहाँ उपप्रमुख यही वार्डको भएर पनि एउटा विभेद तरिकाले बजेट विनियोजन भएको भन्ने जनगुनासो आएको छैन, तर त्यस्तो होइन। हामीले सबै वडालाई हामीले निष्पक्ष भावनाले हाम्रो बजेट अनुसार, हाम्रो स्रोत अनुसार हामीले सबैलाई सबैतिर समान तरिकाले, समावेशिताको हिसाबले, समानतामूलक तरिकाले विकास होस् भन्ने एउटा समान साझा भावनाले हामीले बजेट विनियोजन गर्दै आइरहेका छौँ। हुन त हाम्रा आवश्यकताहरू होइन, हाम्रा समस्याहरू धेरै छन्, तर हाम्रा विकास गर्ने बजेट र स्रोत साधन हाम्रो नगरपालिकामा थोरै नै छ। म बजेट तथा योजना तर्जुमाको संयोजक होइन, संविधानले पनि व्यवस्था गरेको र स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि परिभाषित जिम्मेवारी उपप्रमुखलाई दिएको, म यस मामलामा म स्पष्ट छु। त्यसैले हामीले हाम्रो घरको जति पनि आवश्यकताहरूलाई हामी एकैचोटि पुरा गर्न सक्दैनौँ। हाम्रो आम्दानीको स्रोत र बजेट अनुसार नै हामीले घरको समस्याहरू र आवश्यकताहरूलाई हामीले पुरा गर्ने गरेका छौँ। त्यस्तै नगरपालिका पनि हो। हाम्रा छोराछोरीले कति डिमान्ड गर्छन्, तर हामीले भने जस्तो सबै कुरा एकमुष्ट रूपमा एकैचोटि पुरा गर्न सकेका छैनौँ। त्यस्तै हामी गौरादह नगरपालिका स्थानीय सरकारको नेतृत्वमा हुँदै गर्दाखेरि हामीले यहाँहरूको सबै चाहना आवश्यकताहरूलाई पुरा गर्न सकेका छैनौँ। तथापि पनि हामीले एउटा निर्वाचनमा होमिँदै गर्दा यहाँहरूको माझमा जति पनि प्रतिबद्धताहरू जाहेर गरेका छौँ, हामीले 5 वर्षमा यो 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 काम गर्छौँ है भनेर प्रतिबद्धता गरेका छौँ। तर हामी अहिले मध्यकालीन कामको समीक्षामा छौँ। हाम्रो 2.5 वर्ष चल्दैछ, अझै 2.5 वर्ष बाँकी नै छ। अहिले नै यहाँले गर्नु भएन भनेर भन्नु पनि अलिकति त्यति औचित्य लाग्दैन कि जस्तो लाग्छ होइन। 5 वर्षमा चाहिँ यसको आउटपुट कहाँ पुग्छ, त्यसपछि यहाँहरूको माझमा हामीले गरेको प्रतिबद्धताहरू, हामीले राखेका होइन विकासका एजेन्डाहरू पुरा गर्न सकेनौँ भन्दा चाहिँ अलिक त्यतिखेर चाहिँ उपयुक्त हुन्छ कि जस्तो लाग्छ। अझै 2.5 वर्ष बाँकी नै छ, हाम्रो प्रयास जारी छ। यहाँको विकास गर्नु पनि त हाम्रो लागि एउटा गौरवको कुरो र आत्मसन्तुष्टि र हाम्रो प्रतिबद्धता पनि पुरा गर्ने हामी एकदम निरन्तर लागिरहेका छौँ। मेयर साहब झन् यति हाम्रो त झापा जिल्लाभरिकै र नेपाल अधिराज्यभरिकै टप 10 भित्र पर्नुहुन्छ, यतिको विज्ञ, हरेक कामको अनुभव होइन, अनि ज्ञान सबै कुरामा, कानुनी विषयदेखि प्राविधिकदेखि कुराहरूदेखि सबै कुरामा विज्ञ र यति अब्बल हुनुहुन्छ। गर्व गर्ने।
लागेको हुनुहुन्छ। झापा जिल्लामा भने पनि यतिको हुनुहुन्न, यति खुबी भएको मलाई त्यस्तो लाग्छ। मैले उहाँसँग पहिलो कार्यकाल पनि मैले काम गरेको, कार्यपालिका सदस्य हुँदै गर्दा र अहिले पनि सँगै मेरो उपमेयर भएर काम गर्दा पनि मैले त्यो अनुभूति गरेको छु। हामी भाग्यमानी छौँ, तर पनि हामीले यहाँहरूको साथ सहयोग र यहाँहरूको समन्वय र परामर्शले नै हामी अगाडि बढ्ने हो। र आज यो कार्यक्रमको औचित्य त बुझिसक्नु भएको छ। हामीले प्रतिबद्धता गरे अनुसार यहाँहरूको आवश्यकता र समस्या अनुसार हामीले काम गर्न सकेका छौँ कि छैनौँ, हामी कहाँ पुगेका छौँ र हामी कहाँ चुकेका छौँ र हामीले गर्नुपर्ने अझ के के छ हामीलाई झकझक्याउने र यहाँहरूबाट पनि सही सकारात्मक सल्लाह सुझाव आओस्। अब अहिले त हाम्रो समाज यस्तो अराजक र कुसंस्कारमा अगाडि बढिरहेको छ, जतिसुकै राम्रो काम गरे पनि कहिले पनि सकारात्मक हौसला र प्रेरणा मिल्दैन, हामीलाई थाहा छ। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले काम गरेको कुरालाई पनि गरेको हो भनेर सहीलाई सही, गलतलाई गलत तरिकाले भनिदिनु भयो भने हामीलाई पनि काम गर्न हौसला र प्रेरणा मिल्छ। मान्छेले जहिले पनि गलत नजर र गलत ब्याकबाइटिङ गर्यो भने हामीलाई राम्रो काम गर्दै पनि कहिलेकाहीँ हाम्रो मन खुम्चिन सक्छ। त्यसैले कहिलेकाहीँ राम्रो असल कामको पनि हजुरहरूले मूल्याङ्कन र समीक्षा गरेर हाम्रो त्यो अनुसारको उचित मूल्याङ्कन गरिदिनु भयो भने हामीलाई पनि काम गर्ने एक खालको एउटा प्रोत्साहन मिल्छ। हामीलाई प्रोत्साहन गर्ने पनि त यहाँहरू जन समुदाय नै हो नि त। त्यसैले यहाँहरू सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु। र हाम्रो 8 नम्बर वार्डमा चाहिँ हामीले निर्वाचित भएर आइसकेपछि हामीले लेहरा पुल एउटा इस्युको विषय थियो होइन। म कार्यपालिका सदस्य हुँदै गर्दाखेरि पनि भूमिराज पोखरेल वडाध्यक्ष हुँदा पनि हाम्रो ठुलो प्रयास थियो, तर अब त्यहाँ बिचमा के भयो कसो भयो त्यतातिर नजाउँ, त्यो एउटा देखिने काम यो गौरादह 8 नम्बर वार्डमा भएको छ। त्यसपछि बैराती आदिको अगाडिपट्टि त्यो समुदायकोमा जाँदाखेरि त्यहाँ एउटा पुलको पनि अवस्था छैन, भाटाको पुलबाट आवत जावत गर्नुहुन्थ्यो। हामीले गौरादह 1 नम्बर वार्डको किस्ने खोलाको हामीले त्यहाँको ट्रस ब्रिज नै उठाएर हामीले यहाँ लगाएका छौँ। त्यो बेहुरिया खोलाको त्यो पनि हामीले यहाँ मिलन चोक जाने, स्कुल चोक जाने त्यहाँको हामीले यत्रो ठुलो लगानीको पुल यहाँ जोडेका छौँ, यहाँहरूले देख्नु नै भएको छ होला। त्यस्तै गलडुवा बैराती ठेकीटोला सडक हामीले पिचको अवधारणालाई हामी कार्यपालिका सदस्य भूमिराज पोखरेल वडाध्यक्ष हुँदै गर्दाखेरि त्यो हामीले अवधारणा ल्याएको र त्यसलाई हामीले पुरानो बाटो र यो हाम्रो हुलाकी मार्गसँग जोडिने र पुरानो बाटो र लामो दूरीको बाटो भनेर यसलाई नै हामीले निरन्तरता दिइरहेका छौँ। नगरको आफ्नै बजेटले त्यो बाटोलाई पुरा गर्नमा हामीले अहिले बैराती स्कुलसम्म ल्याइसकेका छौँ र यसपालि हामीले हाम्रो ठेकीटोलासम्मको चाहिँ सब बेस र 1 किलोमिटर अझै कालो पत्रे बन्छ। अर्को वर्ष बेस र कालो पत्रे पुरै ठेकीटोलाको हाम्रो सिमानासम्म जोडिन्छ। यो हाम्रो निरन्तर छ, अर्को वर्ष त्यति काम गर्छौँ भन्ने हामीले लागेका छौँ। यो कुरा पनि मैले जानकारी गराउन चाहेँ। र यसपालि अब चाहिँ हामीले यो हामीले सङ्घबाट हामीले यो प्रभुधामदेखि नरुवल गाछीको सडक छ नि, यो इँटा भट्टा हुँदै त्यहाँ 1 करोड 20 लाख रुपियाँ परेको छ। सङ्घले 1 करोड रुपियाँ र प्रदेशले 20 लाख रुपियाँ गरेर 1 करोड 20 लाखको काम त्यहाँ ठेक्का लागिसकेको छ। अब यो काम चाँडै नै सुरु हुँदैछ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। अब चाहिँ अर्को कालो पत्रको भर्खरै मेयर साहब, म अनि हाम्रो सामान्यज्यूको सचिवालयको स्वकीय उपसचिव तुलसी कार्कीको होइन रोबरमा सडक विभागको सुई साहब र त्यहाँको प्रमुख इन्जिनियर साहबहरूसँगको एउटा हाम्रो यो शिवालय मन्दिर देखि यो हाम्रो न्यू भिजन एकाडेमी हुँदै हाम्रो लक्ष्मी आदरणीय मेरो अङ्कल लक्ष्मी दाहाल अङ्कलको घरसम्म जाने बाटो यो चाहिँ पक्का बन्छ यसपालि भनेर मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब चाँडै नै त्यो सर्वे गर्न आउँदैछ, त्यो पिचको लागि त्यो बाटो छनौट भइसक्यो भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र त्यस्तै यो लेहरा आममानीमा पनि कलभर्ट बनिरहेको छ र यहाँ हाम्रो काली मन्दिरदेखि पश्चिमपट्टि कृषि बाटोमा यहाँ लेहरा खोलामा त्यहाँ पनि कलभर्टको काम भइरहेको छ। मलाई चाहिँ थोरै दुःख लागेको, म यसै वडाको म छोरी चेली होइन, म निर्वाचित उपमेयर भएँ, तर एक खालको यो विकास भएन विकास भएन भनेर एक खालको जनमानसमा त्यो गुनासो छ। र विकासको बजेट ल्याउँदाखेरि के यहाँ लेहरा खोलाको यतापट्टि आमबानीमा एउटा, किनकि त्यो त एक अब कालो पत्रे बन्दैछ, त्यहाँ त अलिकति पुल र कलभर्टलाई जहाँ पानीको बगर छ अर्को कुरो लक्षित समुदायको लागि हामीले वार्डमा पनि पठाएका छौँ र नगर स्तरीय पनि लक्षित समुदाय भनेको महिला, आदिवासी, जनजाति, दलित अनि ज्येष्ठ नागरिकहरूको लागि हामीले कार्यक्रमहरू विनियोजन गरेका छौँ। ज्येष्ठ महिला बालबालिका ज्येष्ठ नागरिक शाखाबाट पनि त्यो नगर स्तरीय कार्यक्रम भइरहेको छ प्रत्येक वडालाई समेट्ने गरी, र वडाले पनि त्यो खालको त्यो अनुरूप हामीले यहाँ कार्यक्रम बनाउनु भनेर नगरबाट बजेट पठाइदिएका छौँ। यो वार्डको बजेट होइन, नगरले नै वार्डमा काम गर्नु भनेर हामीले वाडा किन बनाएको, यहाँका जनसमुदायलाई सहज होस् भनेर नै हो। हामीले यो वडा अध्यक्षले मात्रै एक्लै गरेको होइन, यो टिमले मात्रै होइन। हाम्रो वडा र नगरपालिका सञ्चालन गर्नमा यो हाम्रो 50 जनाको टिम छ, हामीले त्यो अनुरूप यहाँ पठाइदिएका छौँ। त्यो पनि नगरकै पैसा हो भनेर बुझ्नुपर्छ। अब हामीले नगरभरिकै हामीले विपन्न होइन, गरिब, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, दलित, सीमान्तकृत समुदायका महिला दिदीबहिनीहरूलाई सिपमूलक तालिम र दिइसकेपछि उहाँहरूलाई चाहिँ प्रविधि सहितको कसरी व्यवसायमा अगाडि बढ्नुहुन्छ र उहाँहरू आर्थिक रूपमा कसरी सशक्त बन्न सक्नुहुन्छ, त्यस्तो खालको कार्यक्रम पनि हामीले राखेका छौँ। यो कुरा पनि जानकारी गराउन चाहन्छु।
उपप्रमुखपछि कार्यक्रममा नगर प्रमुख छत्रपति सुवेदीको जवाफ सुन्ने बेला भयो। नगर प्रमुख सुवेदीले जनताका भावना, आवश्यकता, माग अनुरूप नगरपालिकाले योजना तथा कार्यक्रमहरू बनाउने कुरा उल्लेख गर्दै प्राप्त सुझाव र आवश्यकतालाई प्राथमिकीकरण गर्ने, नगरको सामर्थ्य अनुसार कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। अहिले जनताहरूसँग बसेर आफूहरूका काम कारबाहीको समीक्षा भइरहेको भन्दै यसबाट नगरपालिकालाई योजना तय गर्न सहयोग पुग्ने अपेक्षा गरेको बताउनुभयो। गौरादह 8 विकासका दृष्टिले पछाडि परेको ओडा भएका कारण नगरपालिकाले प्राथमिकताका साथ योजनाहरू अघि बढाएको बताउनुभयो। गौरादह 8मा नगर प्रमुखले जनताका जिज्ञासाको जवाफ के दिनुभयो? आगामी कार्यक्रम तथा योजनाका विषयमा कस्तो प्रतिबद्धता व्यक्त गर्नुभयो? सुनौ नगर प्रमुख सुवेदीलाई।
अहिले हामी धेरै पछाडि नै परेको वार्ड हो यो। यसमा थुप्रै कामहरू हामीले गर्न बाँकी छन्। हामीहरू अगाडि त्यो कार्यक्रमलाई लगिरहेका छौँ। कतिपय कार्यक्रमहरू माथिबाट सुरु गर्नुपर्ने हुँदाखेरि यो तल्लो छेउमा परेको वार्डहरू अलिक ढिलो ढिलो आइपुग्छ, आउन चाहिँ आउँछ। पानीको कुलो जस्तै हो, पानीको कुलो उँभोबाट बग्छ अनि पुछारमा पुग्दाखेरि त्यसैले होला यो प्रकृतिले पनि पहाडतिर चाहिँ माथिल्लो माथिल्लो भागमा लेक बनाएर छिट्टै पहिला धान रोप्नुपर्ने अनि तल तल गएर औलमा चाहिँ अलि ढिलो रोप्दा हुने, पानी अलि ढिलो पुगेपछि पनि हुने भनेर हामी पुछारमा बस्थ्यौँ अनि औलियाली नै पऱ्यो। लेखकको काम नसके औलमा आइपुग्दैन भन्ने जस्तै भइराखेको छ वार्ड नम्बर 8। यस्तै छ पछाडि परेको वार्ड 9 नम्बर वार्ड र अरू वार्डहरू अहिले हामी यसलाई क्रमशः समानुपातिक रूपले अगाडि लाने पक्षमा छौँ। र पहिला पनि मैले निर्वाचनको ताका तपाईँहरूसँग भनेको थिएँ, मैले गौरादह डिपो चोकको तुलनामा बैराती पनि पुर्याउनुपर्छ, भुँडे सिमललाई पनि पुर्याउनुपर्छ, तुलाचललाई पनि पुर्याउनुपर्छ, तिलारलाई पनि पुर्याउनुपर्छ। त्यो हाम्रो लक्ष्य हो। गौरादह भनेपछि गौरादहको तुलनामा सबैतिरको बराबर विकास गरेर लानुपर्छ, त्यसलाई समय लाग्छ र हामीले काम थालिसकेका छौँ। भौतिक पूर्वाधारका थुप्रै कुराहरू उपप्रमुखले बताइसक्नुभयो, अहिलेसम्म भएका कुराहरू त्यसलाई दोहोऱ्याइरहनु पनि परेन, तपाईँहरूले देख्नु पनि भएको छ। हामीले विशेष गरेर सडक कालोपत्रेको योजनाहरू अहिले यस वडामा 3टा सञ्चालन हुँदैछ। एउटा अघि आइसक्यो, बैरातीदेखि ठेकीटोला जाने सडक जो हाम्रो सिमानासम्मको ठेक्का लागिसकेको छ, काम सुरु भइसकेको छ। त्यो चाहिँ यो वर्ष 1 किलोमिटर कालोपत्रे हुन्छ, अरू त्यो बेस पूर्वाधार तयार हुन्छ र अर्को वर्ष त्यो सकिन्छ। मैले हाम्रो कार्य अवधिभित्रमा भनेको थिएँ, अझ 2 वर्ष अगाडि नै सकिने हो, अर्को वर्षै सकिन्छ। त्यसलाई मैले गणेशजीलाई त्यही भनेको थिएँ, तपाईँको वार्डको त अन्तिममा चाहिँ सकेरै जाने हो भनेको थिएँ, तर आगामी वर्षै सकिन्छ। नरिवल गाछीदेखि प्रभुधामसम्मको सडक सुरु भएको छ, यसपालि लगभग 1 किलोमिटर 900 मिटर जति सुरु हुन्छ र त्यो आगामी वर्ष पुर्याउने गरी हामी लागेका छौँ। त्यो पनि पिच सडकै हो। त्यस्तै गरेर जुरोपानी चोकदेखि सूर्यदालको घर जाने माथि भनौँ त्यो ठाडो 1 किलोमिटर बाटो छ, त्यो बाटो पनि यसै वर्ष कालोपत्रे हुने, त्यसलाई चाहिँ हामीले प्रबन्ध मिलाएका छौँ। भने अन्य सडकहरूमा 7 नम्बर वार्डमा जोडिएको 8 नम्बर वार्डको भुँडीसम्म गत वर्ष जहाँदेखि हामीले ड्रागन खेतीसम्म सुधार गऱ्यौँ, त्यहाँदेखि उँभोको भाग 7 नम्बर वार्डमै पर्छ बढी, त्यहाँको भाग पनि हामी यसै वर्ष त्यसलाई चाहिँ सुकुनाको पुल छ माथि जहाँ पिच आएको छ सूर्योदय चोकदेखि पूर्वपट्टि, त्यहाँबाट आउने त्यहाँ जोड्छौँ, राम्रो बाटो चिल्लो बनाउँछौँ। धुलो त अलिअलि उठ्छ पिच नभएपछि, त्यो योजना बनाएका छौँ। यहाँबाट वडा कार्यालयबाट यहाँ कृषि सडक बनाउनु भएको छ, त्यसलाई पनि हामी ग्राभेल गरिदिन्छौँ। र नगरले यतापट्टि यो काली मन्दिर पश्चिम एउटा कृषि सडक खनेको थियो, त्यसलाई पनि हामी यसपालि ग्राभेल गरिदिन्छौँ। र काली मन्दिर पश्चिमको कलभर्ट पनि ठेक्का लागेको छ, यसपालि बनिसक्छ। र यस्तै गरेर कतिपय कुराहरू ठेक्का लाग्दा ठेकेदारको लापरवाहीले अलि ढिलो भयो कि भन्ने पनि उठेको छ कुरा, अघि हाम्रो गङ्गारामजीले उठाउनु भएको छ। ती कतिपय कुराहरू चाहिँ ढिलो पनि भएको छ, त्यो हामीले महसुस गरेका छौँ। ठेकदारहरूको कारणले गर्दाखेरि पनि कतिपय हाम्रो आर्थिक कारणले पनि ढिलो भएका छन्। तर अहिले जति भएका ठेक्काहरू सबै एउटा बहुवर्षको रूपमा भएको भनेको त्यही एउटा पिच बाहेक सबै यसै वर्ष सकिन्छ। हामीसँग बजेट पनि छ र त्यो सकिन्छ। अब कुनै भवितव्य भएन, प्राकृतिक प्रकोप भएन भने र जेठ पन्ध्रसम्म सबै काम सक्ने गरी हामी लागेका छौँ। र अब यो भौतिक पूर्वाधारदेखि बाहेक हामीले वार्ड नम्बर 8मा नै उसमा हामीले नगरको तर्फबाट पनि यिनै योजनाहरूलाई अगाडि सार्छौँ। वडा कार्यालयको कम्पाउन्डभित्र इन्टरलक गर्ने काम अगाडि सारेका छौँ, पाइप खरिद गरेर दिइसकेका छौँ। खानेपानी जहाँ पुगेको छैन त्यहाँ पुर्याउनु भनेको छ, नपुगे फेरि व्यवस्था गरौँला भनेको छ। वडाध्यक्षज्यूलाई जस्तो भुटे सिमिलतिर पुगेन, कहाँ पुगेन भने त्यो पाइप काटेर पुर्याउनुहोस् भनेको छ, उहाँले पुर्याउनुहुन्छ यसपालि। यो गाड्ने प्रबन्ध मिलाएर चाहिँ गाडेपछि अनि खानेपानी चाहिँ त्यसमा पाइप जोडिदिन्छ। त्यस्तै गरेर हामीले अरुणोदय प्राविको कुरा पनि आएको छ। अरुणोदय प्राविमा शौचालय छैन भनेर बजेटको व्यवस्था 4 लाख रुपियाँ दिएको, त्यहाँ विवाद भइराखेको छ। तपाईँहरूले आफूले त्यो विवादलाई पहिला मिलाउनु पर्यो, त्यो काम हुन सकेको छैन। अब त्यहाँको हेडमास्टर तपाईँहरूले अभिभावक र अब अध्यक्ष पनि सीताजी हुनुहुन्छ, हेडमास्टर पत्रकार महोदय हुनुहुन्छ, उहाँले कानुन के हो भन्ने त बुझ्नु पर्यो। अरूले कानुन उल्लङ्घन गर्यो भने उहाँ लेखेर हिँड्नुहुन्छ अनि आफूले कानुन उल्लङ्घन गरिरहनु भएको छ कतिपय कुराहरूमा। यसलाई तपाईँहरूले नियन्त्रण गर्नु पर्यो कि त अब हामीले नियन्त्रण गर्नुपर्ने अवस्था आइसकेको छ। त्यहाँको चाहिँ सम्झौता भएर काम भएको छैन, त्यहाँ विवाद भएको छ। रुख काट्ने कुरा पनि त्यो विद्यालयको नाममा जग्गा छैन, त्यो सार्वजनिक जग्गाको रुख काट्ने एउटा कानुनी प्रक्रिया पुर्याएर मात्रै काट्नुपर्छ भन्दा जबरजस्ती काटेर एकजना अस्ति हाँगाले सीताजीकै होला अध्यक्षको श्रीमानको टाउको उ गरेर हस्पिटलै हुनुहुन्छ कि निको भइसक्नु भएको छैन। उसलाई बारम्बार यो चाहिँ मिलेन, यसरी मिल्दैन भने हेडमास्टरलाई सम्झाएको, त्यसले टेरिराखेको छ। तर त्यहाँ हिजो हामीहरू त्यहाँ चाहिँ पोसाक वितरण गरेर गएका थियौँ। पोसाक वितरण गर्न गइसकेपछि त्यहाँको त्यो शौचालय निर्माणको चाहिँ त्यही ग्राउन्डको उतापट्टि पूर्व उत्तरपट्टिको कुरामा अलिकति रुख काटेर त्यहाँ खन्याएको छ। त्यो चाहिँ कमसेकम त्यो ग्राउन्डलाई नगरी ग्राउन्डदेखि पछाडि पनि त्यो विद्यालयको जग्गा छ, त्यतापट्टि बनाउँदाखेरि राम्रो हुने हो। उतापट्टि बनाउनुहोस्। अब पानी जम्छ, उता पानी जम्छ भने त उचाल्नु पऱ्यो, पुगेन भने बरु त्यसलाई चाहिँ हामीलाई पुगेन यो पैसाले भन्नु पऱ्यो नगरपालिकासँग। अनि शौचालय चाहिँ हाम्रो कहाँ छैन भन्दै राप्रपाका नेताहरूले भन्दै हिँड्दो रहेछ। त्यो चाहिँ लक्ष्मी सङ्ग्रौलालाई चाहिँ उजुर गर्दै हिँड्दो रहेछ। अनि मैले त्यहीँबाट फोन गरेर तपाईँको त्यो हेडमास्टर उजुर गर्नेलाई भन्ने भने लक्ष्मीले। अनि पैसा त नगरपालिकाले हालेको छ, अनि पैसा नगरपालिकाले हालेपछि काम नगर्ने, अनि हाम्रोमा शौचालय छैन भन्ने, यस्तो फोहोरमा किन हो भन्दाखेरि शौचालय छैन भन्ने हो। त्यस्तो गैर जिम्मेवार मान्छे चाहिँ त्यो प्रधान अध्यापक छ। यसलाई चाहिँ तपाईँहरू अभिभावकहरूले, व्यवस्थापन समितिले पनि अलिकति चासो राख्नु पर्यो सामाजिक त्यो विद्यालयको उसको लागि। भवन त्यहाँ छैन, भवनको कार्यक्रमको लागि यसपालि सिफारिस गर्ने सोच राखिएको छ। अब पैसा प्राप्त भयो भने भवन के हो त, एउटा विद्यालय 4 कोठा भवन बनाउनु पर्यो, 50 लाखभन्दा माथि पैसा लाग्छ। अब हामीसँग त्यो एकैचोटि दिन सक्ने क्षमता नगरपालिकामा हुँदैन, किनभने यो विभिन्न ठुल्ठुला कामहरू सडकले गर्दाखेरि र त्यसले गर्दाखेरि हामीहरू सम्बन्धित निकायमा भवनको लागि त अगाडि बढाउँछौँ। र त्यहाँ हिजो त्यो शौचालय नभइकन अब टिन रहन्छ, त्यसैले त्यो रकम चाहिँ रकमान्तर गर्ने हो कि भन्ने कुरा पनि गर्दै थियो। ठिकै छ, समितिले निर्णय गरेर अभिभावकहरूले त्यसलाई ओके भन्दैछन् भने शौचालयको काम चलाउने पछाडिपट्टि छ भने ठिकै छ, ल्याउनुहोस्, रकमान्तर गरिदिन, टिन फेरौँ अहिले भनेको। तर त्यो भवनलाई मैले जहाँसम्म लाग्छ भवन बनाइने पैसा भयो भने त्यसलाई पछाडिपट्टिको जग्गामा फेरेर त्यो खेल मैदानलाई चाहिँ खेलकुदको लागि प्रयोग गर्यो भने राम्रो खेल मैदान बन्न सक्छ त्यहाँ। र जग्गा पनि छ, अनुपयुक्त रूपमा पछाडि बसिया छ, त्यहाँबाट उत्पादन पनि छैन। उत्पादन नहुने जग्गामा भवन सारेर त्यसलाई बनाउँदाखेरि तपाईँहरूले पनि त्यसलाई प्लानिङ गर्नु पर्यो। हामीले गर्ने सहयोग हामीहरू गर्छौँ। त्यस्तै हामीले बैराती स्कुललाई पनि शौचालयको लागि पैसा दिएका छौँ। त्यहाँ पनि हिजो हामीले पोसाक वितरणको लागि गएको थियौँ। एउटा फाउन्डेसनबाट हामीलाई अलिकति पोसाक प्राप्त भएको थियो सम्माननीय प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्रको लागि भनेर। अनि त्यहाँ कहाँ गर्ने भन्दा हामीले दक्षिणी भेगका आदिवासी मूलका विशेष गरेर विपन्न परिवार पढ्ने विद्यालयहरू, वार्ड नम्बर 6 को जनता प्रावि, जनज्योति मावि, शहीद प्रावि, यहाँको अरुणोदय बैराती र 9 नम्बर वार्डको चाहिँ क्षेत्र नपरे पनि बलभद्र प्राविमा त्यहाँ सन्ताल जातिका पढ्छन् र केही गौरीगञ्जको लागि अलिकति पोसाक राखिएको छ। 1250 थान प्राप्त भएको थियो। त्यसमा हिजो हामीले 800 थान पोसाकहरू वितरण गऱ्यौँ। त्यसमा सबै 1 देखि 5 सम्मका विद्यार्थीलाई पुग्ने गरी। त्यतिखेर म बैराती पनि गएको थिएँ। बैरातीको 4 कोठे भवन, 2 कोठे भवनको कतिको पैसा पहिला आएको थियो, 2 कोठा, अब त्यसलाई फिनिसिङ गरेको छैन, अलिकति पैसा चाहिने रहेछ। त्यसलाई पनि सञ्चालन गर्न विद्यार्थी सङ्ख्या बढाउनुपर्छ। र त्यहाँको अलिकति राम्रै छ। त्यहाँको व्यवस्थापन समिति, महिला व्यवस्थापन समितिको अध्यक्ष भए पनि त्यहाँ राम्रैसँगले त्यो विद्यालय सञ्चालन भएको देखियो, प्रयत्न गरेको देखियो भने राम्रो त सन्तुष्ट हुने ठाउँ त छैन। तर अरुणोदयमा पनि महिलै अध्यक्ष हुनुहुन्छ, तर यहाँ चाहिँ प्रशासन अलिकति भरपर्दो भएन, गैर जिम्मेवार भयो, राम्रोसँगले चाहिँ विद्यालय नहेर्ने। त्यसमा अभिभावकहरूले तपाईँहरूले यस विद्यालयलाई सञ्चालन गर्नुमा चाहिँ आफू सक्रिय भएर त्यसलाई ट्र्याकमा ल्याउनु पर्यो। होइन भने तपाईँहरूले हामीसँग भन्नु पर्यो, हामी ट्र्याकमा ल्याउने। अब हेडमास्टरको लागि हामीले सबैतिर हेडमास्टरको चाहिँ थाहै हुनको लागि परीक्षा प्रस्ताव आइसक्यो, यसले अहिलेसम्म पठाएको छैन। किनभने त्यो प्रस्ताव गर्दा ऊ पास हुन्न भन्ने होला उसलाई, अनि यहाँ त्यहाँबाट हटिहाल्छ। तर अब हामीले सूचना निकालिसकेका छौँ। अब अर्को हेडमास्टर हामीहरूले ल्याउनु पर्ने हुन्छ र उसलाई अन्तसरुवा गर्नुपर्ने हुन्छ र त्यो अवस्था पनि सिर्जना हुन सक्ने अवस्था छ अरुणोदयमा। र मात्रै यो विद्यालयको अलिकति प्रगति हुन्छ कि भन्ने मैले देखेको छु, नभए प्रगति हुने छाक देखिएको छैन। र तपाईँहरूलाई मैले सुनाउनै पर्ने हुन्छ यस्ता कुराहरू। र यहाँ उठेका कुराहरूमा अब कृषिका कुरा उठेका छन्। कृषिका कुराहरू चाहिँ अलिकति चासो पनि यहाँले राख्नु, वडाबाट पनि कृषिका कार्यक्रमहरू छन्। यहाँ धानको बिउ वितरण हुने भनेर किन्न खोज्दै हुनुहुन्छ, पोहोर साल पावर टिलर वितरण गर्नु पर्यो, यस्ता चाहिँ स्प्रे ट्याङ्कीहरू पोहोर सालको बाँकी छ होला, यसपालि ल्याएर वितरण गर्नुहुन्छ। त्यसै गरेर त्यसमा सूचनामा चाहिँ आफ्नो प्रस्ताव राख्नु पर्यो। प्रस्तावमा चाहिँ उहाँहरूले समानुपातिक एकैचोटि सबैलाई पुग्दैन। त्यस्तै गरेर चाहिँ सही प्रकारको प्राविधिकहरू हामीसँग उपलब्ध छन्, पशुको पनि छन्, कृषिका पनि छन्। त्यसलाई वार्ड वार्डमा हामीले चाहिँ पठाएका छौँ, तोकेर पठाएका छौँ। वडामा सम्पर्क गरेर तपाईँहरू कृषकहरूले अथवा सम्बन्धित कार्यालय कृषि शाखा अथवा पशु सेवा शाखामा गएर चाहिँ सहयोग लिन सक्नुहुनेछ। त्यहाँको प्राविधिकहरूले सहयोग दिएनन्, सहयोग गर्न मानेनन् भने चाहिँ अनि हामीहरूलाई भन्नुहोला, हामी तिनीहरूलाई चाहिँ कसरी सहयोग गर्ने हुन्छ त्यो बनाउन चाहिँ गर्छौँ। यहाँ नारायणजीले प्राविधिक सहयोग गरोस् भन्नुभएको छ, त्यो छ। अधुरा कामहरू समयमा सकियोस् भन्ने कुरा ल्याउनु भएको छ। अब कृषिमा पशुका लागि पनि थुप्रो कार्यक्रमहरू छन्। हिजो अस्ति मात्रै हामीले गोठपाला किसान गाउँ भेट वितरण गरेका छौँ। अब अन्य पनि कार्यक्रमहरू छन्, ती कार्यक्रम घाँसका कार्यक्रम हुन्छन्। अब त्यसमा त्योसँग सम्बन्धित कार्यक्रम हुन्छ, त्यसलाई सूचना वडामा आउँछ, वडा सम्पर्क गर्नुहोला। र गङ्गारामजीले लागु पदार्थको कुरा उठाउनुभयो, एकदम जटिल समस्या छ यो। यहाँ अझ यो त सीमावर्ती पालिकासँग जोडिएको वाडा पर्छ, गौरीगञ्जबाट आउने दक्षिणैबाट हो यस्ता चाहिँ विकृतिहरू। त्यसले गर्दाखेरि यसलाई नियन्त्रण गर्नलाई हामीले चाहिँ सुरक्षाकर्मी अनि सङ्घ संस्थाहरूसँग मिलेर के गर्न सकिन्छ भनेर धेरै प्रयत्न पनि गरिरहेका छौँ। हामीहरूले विशेष यसको जनचेतना नै हो। यसलाई न्यूनीकरण गर्ने कानुनी उसमा गर्दाखेरि यो पुलिस लगाएर पक्रेर मात्रै यो साध्य हुँदैन। यो चेतना वृद्धि गर्नुपर्ने हुन्छ। आफ्नै परिवारमा, आफ्नै समाजमा, आफ्नै गाउँमा चेतनापूर्वक कार्यक्रम हामीले जबसम्म राख्दैनौँ तबसम्म चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्न सकिँदैन। त्यसले हामी सबै मिलेर चेतनामूलक कार्यक्रमको अगाडि बढाउँ। विद्यालय विद्यालयमा त्यस्ता कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ। यो वर्ष हामीले बजेट पनि राखेका छौँ, जेसी मार्फत, क्लबहरू मार्फत अनि अन्य इकाइहरू मार्फत हामीले साझेदारीमा चाहिँ लागु पदार्थ दुर्व्यसनीको चाहिँ न्यूनीकरणको लागि अथवा पुरै निर्मूलै गर्न चाहिँ निकै समय लाग्छ। न्यूनीकरण गर्ने र चेतनामूलक कार्यक्रम गर्ने र आफ्ना बालबच्चाहरूलाई चाहिँ अभिभावकहरूले पनि के गर्दैछ भन्ने कुरो राख्नुपर्छ। त्यस्तो कुरा आफू नियन्त्रण गर्न सकेन भने सुरक्षा निकाय आफूलाई हामीलाई पनि भन्नु पर्यो। हाम्रो चाहिँ के छ भने त्यहाँ गएर चाहिँ हिरोइन ल्याएर खाइराखेको छ, थाहा पाएको छ, अब त्यसलाई के गर्ने त भन्दाखेरि लु सुधार गर्नको लागि अलिकति डर देखाउन एक दुई दिन यसो प्रहरी हिरासतमा राखौँ न, कारवाही मिलाउनु भनेर समातिसक्दाखेरि फोन आउँछ, मेरो मान्छे त समाते पुलिसले भनिदिनु पऱ्यो, त्यस्तो थिएन मेरो, केही पनि थिएन, त्यो चाहिँ भनिदिनु पऱ्यो मेरो साथ, त्यहाँ पुलिसलाई फल्नालाई भनेर फोन आइहाल्छ। अनि मैले त्यो अलिकति वास्ता गरिनँ, त्यो चाहिँ टेरिनँ भने अनि अलिक नेताको फोन आइहाल्छ, त्यहाँ भनिदिनु पऱ्यो तपाईँले पुलिसलाई भनेर। यो छ हाम्रो अहिले समस्या। अब आफ्नो छोराछोरी बिग्रेको पनि थाहा छ, अब त्यसलाई अलिक सुधार्नको लागि जेल हाल्ने समात्ने भनेको सुधार्नु हो नि त, कुट्न पिट्न मार्न त होइन, सुधार गर्नको लागि हो। अलिक सुधार्ने कारवाही अगाडि गरौँ भन्यो भने फेरि मान्दै मान्नुहुन्न, बाबु बुवा पनि मान्नुहुन्न भने यो यसलाई पनि हामीहरूले चाहिँ बचाउन सक्नु पर्यो। अब आफै पनि कतिपय समातेर चाहिँ लाएर जिम्मा लाउनु पर्ने हुन्छ प्रहरीको, धेरै भयो भने कन्ट्रोल गर्न सकेन, टेरेन भने त समातेर लगेर जिम्मा दिनुपर्छ, त्यसलाई सुधार गर्ने कसैलाई लगेर सुधार केन्द्रमा हाल्नु भयो भने पैसा तिरेर कसैलाई प्रहरीको जिम्मा लाउनु पर्ने हुन्छ। यतापट्टि हामी सबै समाज मिल्यो भने यसलाई नियन्त्रणमा लिन सकिन्छ बिस्तारै बिस्तारै। र कानुन बनाउने कुरा त अब यसको कानुन बनेकै छ। अब कानुन बनाउने भनेको जरिमाना गर्ने हो, पक्रिने हो, निरुत्साहित गर्ने हो, त्यसको ओसार पसार गर्न नदिने हो, बेच्न नदिने हो, अब खानै नदिने हो, त्यो नपाएपछि खाँदैन, अब खायो भने चाहिँ कारवाही हुँदैन केही पनि। अब खाएर मातेर लडाएको छ के कारवाही गर्नु, खाइ त सक्यो, रक्सी खाएर मात्यो भने के कारवाही गर्नु? त्यो वितरण गर्ने मान्छेहरू कहाँ हो, त्यसको सुराकी दिनु भने हामी त्यसलाई नियन्त्रण गर्न चाहिँ हामी प्रशासनलाई त्यसको हामीले पनि सुराकी पनि तपाईँहरूले दिनुपर्ने हुन्छ नि त। त्यही त सुराकी दिएर पक्रिसक्दाखेरि छुट्याइदियो भने फोन आइहाल्छ भोलिपल्ट। हो त्यो चाहिँ नहोस्, सुराकी दिनु हो भने हामी ती नियन्त्रण गर्नलाई चाहिँ तुरुन्त तत्कालीन सुरक्षाकर्मीहरूको पहुँचको समयभित्रमा त्यहाँ चाहिँ पुर्याएर चाहिँ हामी समात्न सक्छौँ। तर तिनीहरू चाहिँ कति छन् भने यति चङ्खो हुन्छ, त्यो पुलिस त्यहाँबाट हिँड्यो भने गन्धै पहिले पाउँछन् जस्तो हुन्छ, कि त त्यहाँबाट त्यसले त्यहाँ चाहिँ पैसा भएको हुन्छ र त्यसले चाहिँ त्यहाँ पहिले आउँछ, त्यो बेला समात्न आउँदैछ भाग अथवा सामान लुकायो भने हुन्छ कि के हुन्छ। यो चाहिँ यस्तो जालो छ र यसलाई पनि गरेर हामी सबै मिल्यो भने चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। र यो विद्यालयको बोर्डिङमा पढाउने भनेको यो चाहिँ बाल कक्षामा भर्ना हुनको लागि 4 वर्ष उमेर पुग्नुपर्छ भन्छ हाम्रो शिक्षा ऐनले। त्योभन्दा मुनिका ल्याएर पनि पढाउनु त पढाइराखेका छन्, बाल कक्षामा राखेका छन्, तर बाल कक्षामा 1 वर्ष राखेर अनि एक कक्षामा लाने हो। हाम्रो शिक्षा नीति के छ, बोर्डिङले चाहिँ 2 वर्षकैदेखि लिएर गएर चाहिँ अब जान्नु केही छैन, पैसा ल्याएको छ राखेको छ, खेलाएको छ, 3-4 वर्ष खेलाएर अनि बल्ल बल्ल 4 वर्ष पछाडि एक क्लासमा ल्याउने हो भने चाहिँ त्यो चाहिँ कस्तो हो भने त्यो त्यहाँ गएर पढाइ भने त्यो बानी लाउने मात्रै हुन्छ, पैसा तिर्नेले पैसा तिरिराखेको हुन्छ, यहाँ त निःशुल्क हो नि त। त्यस्तो खालको विद्यालयमा चलाउँ भन्नु हो भने त्यहाँ बोर्डिङमा तिर्ने पैसाको आधी पैसा विद्यालयमा दिएर चाहिँ मिलाउनु तपाईँहरूले सक्नुहुन्छ नि त। त्यो त्यही बाल शिक्षिकाहरूको त्यो सङ्ख्याले यतापट्टि दरबन्दी पनि थपिन्छ, के अरे विद्यार्थीहरू धेरै भएपछि त दरबन्दी आउँछ नि त, 20, 60, 70, 80 जना भयो भने त 2-3 जना टिचरै पाइहालिन्छ। 3 जना टिचरलाई तपाईँहरूले पनि अतिरिक्त अलिअलि त्यो बोर्डिङमा तिर्ने पैसाको आधी पैसा तिर्नुभयो भने त त्यहीँनिर त्यहाँबाट 3 वर्ष हल्लिहाल्छ नि त। बालबालिकाले अङ्ग्रेजी बिचरा सबै थोक जान्ने हुन्छ। तर यो चाहिँ हामी त्यो गर्दैनौँ। अब सरकारले त कानुनदेखि बाहिर गएर गर्ने होइन, सरकारी कुरामा यतापट्टि लाग्यो भने त्यसलाई चाहिँ त्यो युकेजी एलकेजी भनेको चाहिँ नभने पनि 1 वर्ष 2 वर्ष 3 वर्ष राख्नु, के अरे युकेजी नै भन्नु नि, भन्नलाई के भयो, तर हाम्रो ऐन नियममा त्यो व्यवस्था छैन। दुख्ने सरबरियाले घर किन आएन, लुगा फाटो छैन, व्यवस्था हुनु पर्यो भन्नुभएको थियो आफ्नो भाषाबाट। मैले चाहिँ त्यति नै उल्था मैले पाएको छु। अब त्यस्तै गरेर चाहिँ अर्को कनु सर सिया सरबरियाले पनि त्यही कुरा भन्नुभएको थियो, घर छैन लुगा छैन, सबलाई बराबर हुनु पर्यो भनेर चाहिँ भन्नुभएको थियो। यो चाहिँ तपाईँको घर भन्नाले हामीहरूले चाहिँ छाना दिने भनेर एकपल्ट सर्वे गरेका थियौँ। त्यो छाना अहिलेसम्म नेपाल सरकारबाट प्राप्त भएको छैन, त्यसरी वितरण नभएको। यो वार्ड नम्बर 8 मा 82वटा घरलाई चाहिँ हामीले सूचीकृत गरेर पठाएको छ। अहिले पनि त्यो कारवाही अगाडि बढिराखेको छ। अब 82वटा घरलाई टिनको छाना दिने भनेको त्यो सकिएको छैन। अब हामी यो वर्ष स्थानीय तहबाट दिँदाखेरि त 4-5 वटालाई मात्रै दिन सक्ने अवस्थामा पनि त्यो पनि बजेट पुग्ने सम्भावना देखिँदैन। देखियो भने 4-5 वटा एउटा वार्डलाई चाहिँ अब हामीले 10-20 लाख रुपियाँको टिन किनेर 2-2 क्विन्टल टिन दिन सकियो भने एउटा वार्डमा 4वटा 5वटासम्म बढीमा दिन सक्ने मात्रै कन्डिसन छ। र माथिबाट यसलाई चाहिँ अहिले रकमान्तरको लागि पठाइरहेको छ अर्थ मन्त्रालयमा। रकमान्तरमा आयो भने यो सबै हामीले कार्यक्रम लागू गर्छौँ, आएन भने चाहिँ अब अहिले नै भन्न सकिँदैन, घर दिन सक्ने अवस्था चाहिँ छैन। तर लुगा फाटो त हामीले बाँड्ने गरे पनि थिएन, तर त्यस्तो लुगै लाउन नपाएर कोही जाडाले मर्ने अवस्था आयो भने त्यसरी हामीले सहयोग गर्छौँ। त्यो वडाले त्यस्तो चाहिँ ल्याउनु पर्छ। तर अब लुगा दिने भन्दा सबैलाई बराबर भनेर लुगामा पोका ल्याएर बाँड्ने होइन, कोही लुगै लाउन नपाउने त्यसमा मर्ने अवस्था भयो जाडाले भने चाहिँ वडाले त्यसको कलेक्सन गर्न आयो भने हामी आर्थिक सहयोग मार्फत त्यसलाई सहयोग गर्न सकिन्छ। एक जोडी लुगा दिनुलाई त तर परिवारकै मलाई चाहियो, सबैलाई चाहियो भन्दाखेरि त्यो सकिँदैन। कहिलेकाहीँ हाम्रो त्यो बत्ती सरबरियाले गौरीगञ्जमा त यति पाइन्छ भने नगरसभा पनि बोल्नुहुन्छ, उहाँ नेतृत्व गर्नुहुन्छ नि त दलितहरूको, उहाँले पनि ल्याउनुहुन्छ। र यसलाई र भगीरथ चौधरीले चाहिँ स्वास्थ्य सेविकाको बिमा भनेको छ, यो त नेपाल सरकारको कार्यक्रममा छ कि भनेको रहेनछ, बिमाको कुरो चाहिँ उठिराखेको छ। नेपाल सरकारले नि स्वयंसेविकालाई बिमा गरिदिने भन्ने नीति ल्याउँदैछ। अहिले हामीहरूले चाहिँ उहाँहरूले मागेको मध्येमा एउटा साइकलको माग चाहिँ पुरा गरिदिने भएका छौँ। साइकल चाहियो कि बिमा चाहियो, दुई थोक त एकचोटि पुग्दैन। यसपालि हामी साइकल दिन्छौँ, अर्को साल हेरौँला। तर बिमा भनेको सधैँभरि सरकारले गरेर हुने कुरा होइन। एकपल्ट हामीले सुरुवात गरेपछि नवीकरण गर्ने काम चाहिँ गर्नुपर्छ, किनभने जोखिमपूर्ण काम पनि छ स्वयंसेविकाहरूको, किनभने सबैलाई गएर हेर्ने चेतना फैलाउँदा जोखिम पनि हुन्छ, रोग पनि सर्न सक्छ। त्यसलाई चाहिँ बरु अन्य उपायहरू पनि गर्ने, बिमा पनि गर्नुपर्ने हुन्छ। यसलाई सोचौँ आगामी कार्यक्रममा, अहिले चाहिँ यो गर्न सकिने अवस्थामा छैन। त्यसै गरेर बेलन सरबरियाले बाटो सानो छ, साँघुरो छ, बनाइदिनु पर्यो भन्नुभयो। त्यहाँ त यसपालि 2 लाख रुपियाँ पैसा छुटिसकेको छ वडाबाट। यो दानाबारीको कुरा गर्नुभएको होला जस्तो लाग्यो। नापिवरी अब त्यो चाहिँ बाटो बन्ने पैसै छुटिएको छ, वडाको कार्यक्रममा गइसकेको छ। र दीपक पौडेलजीले हाम्रो वडाको स्वास्थ्य चौकीको चासो राख्नुभयो। यो चासो सबैलाई यो धेरै वर्ष पुरानो पनि भयो। ठेकेदारले काम नगरेर ठेकेदारलाई कारवाही गर्ने अवस्था आइसकेपछि फेरि धरोटी राखेर अस्तिको 4 दिन अगाडि मात्रै म आएर मैले हेरेँ, हेर्दाखेरि पनि त्यो सन्तोषजनक काम चाहिँ भएको छैन। र यसको पैसा चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयमा आउनुपर्ने आएको पनि छैन। यो पहिला 4-5 लाख रुपियाँ पैसा आएर ठेकेदारले पहिला मोबिलाइजेसन लग्यो, त्यसपछि पैसा पनि पाएको छैन। अब दुःख सुख सञ्चालन चाहिँ गर्दा हुन्छ, त्यतिकोमा अलिअलि जरिमाना गरेर त्यसको चाहिँ मूल्याङ्कन कम्ती गरेर जस्तो जस्तो चाहिँ बनाएछ। अहिले अब पानी सानी लग्यो भने कम्पाउन्ड पनि रहन्छ, त्यो टाइलहरू चाहिँ पुरै मिलेको छैन, त्यो नजान्नेले कहाँबाट ल्याएको त्यो सिकारीले लाए जस्तो छ। अब त्यो गरे पनि अब सम्पत्ति त राज्यकै सम्पत्ति हो, त्यो त्यसलाई त सदुपयोग मान्छेले यहाँको जग्गा धनीहरूले स्वास्थ्य चौकी हुन्छ भने जग्गा दान दिनुभएको छ, 52 कट्ठा जग्गा दिएको छ। र त्यसलाई सञ्चालनमा अब ल्याउने प्रयत्नमा हामी जान्छौँ। त अब ठेकदारलाई भुक्तानी पनि कसरी दिने भनेर हामी सब गर्दैछौँ। स्वास्थ्य मन्त्रालयमा पठाउने, अब भुक्तानी दिनलाई कति पाउँछ उसले त्यो दिनलाई पनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अब यो हाई टेन्सन अथवा विद्युतको तार दुईतिर भने यो विद्युत प्राधिकरणको ध्यान आकर्षण गराउने मात्रै यो नगरपालिकाले बिजुली हेर्दैन, बिजुली चाहिँ सक्दैन पनि, हेर्दैन पनि, हामीलाई दिँदैन पनि। अब त्यो किनभने पावर उसँग छ, पैसा उसले लाने हो। पोलबत्ती भन्छौँ, पोलबत्ती जोड्यो भने पनि पैसा उसलाई तिर्नुपर्छ। अनि पोल हामीले गाड्यो भने उसले तार टाङ्दैन। अब यो चाहिँ उसैले पोल ताने उसैले गर्ने हो। यसलाई चाहिँ यहाँ दुर्घटना अस्ति भएको मलाई थाहा छ, त्यो विद्युतको तार छिरेर अल्झेर के भएर चाहिँ मोटरसाइकल दुर्घटना भएर ठुलो क्षति भएको कुरा हो, त्यही भन्नुभएको होला जस्तो लाग्छ मलाई। गौरीगञ्जको साथीको चाहिँ दुर्घटना परे अब यहाँ मास्तिर जाँदै। र अब यसलाई हामी विद्युत प्राधिकरणलाई हाम्रो पनि ध्यान आकर्षण भयो, तपाईँले एकदम सही कुरा उठाउनु भयो। अब यो हाइवेहरूमा चाहिँ दुईतिरै तार टाङ्नुपर्छ, यो तार क्रस गर्ने काम चाहिँ बन्द गर भनेर चाहिँ ध्यान आकर्षण गराउँछौँ। र हिमलालजीले बाटो बाँध भन्नुभयो, बाटो बाँध त पहिलाभन्दा अलिअलि अलिअलि हुँदैछ भन्नुभयो, यो उमेरले हुँदैछ। तपाईँका घर अगाडि पनि पिच पुग्छ, तर लाग्ने पनि त कुलोको पानी पुग्न पनि टाइम लाग्छ। पुछारमा बस्नुभएको छ भुँडे सिमलमा, अलिक माथि नै बस्नुभएको भए पहिले आइपुगिहाल्थ्यो, तल त लागिहाल्छ। तर आउँछ यो 2-3 वर्षभित्रमा पिच त्यहाँ पुग्छ, 2-3 वर्ष त लाग्ने नै भयो। हामीहरू पुर्याएर मात्रै अवकाश हुन्छौँ, तपाईँ जत्तिकै म पनि अलिकति 1-2 वर्ष कान्छो मात्रै हो।
हामी अवकाश भनेको त अब माथि नै जाने बेला पनि भइसक्न आँट्यो, तर पनि भर्सक पिन देखेरै माथि जाउँला। किसानले अनुदान भने अनुदानको कुरामा चाहिँ तपाईँको सूचना निक्लिन्छ, अनुदान पाउने नवीकरण हुँदाखेरि पाउनेले पाउँछ। यसपालि म तपाईँहरूले किसानकै कुरा उठेँ, यसपालि हाम्रो कार्यक्रममा पशु सेवामा व्यावसायिक पशु सम्बन्धी मागमा आधारित तालिम भनेको छ। तालिम कसैले लिन चाहे मागमा आधारित, यसमा पनि हामीले अलिकति थोरै पैसा छुट्याएको छौँ, एक दिने भए पनि एक दिने तालिम गराउने भनेर। काउबेड वितरण भइसकेको छ। अस्ति नै हामीले 50वटा चाहिँ 66वटा काउबेड वितरण गरिसकेका छौँ। अब यसमा चाहिँ त्यो चाहिँ सूचना भएपछि सूचना अनुसार माग गर्नुपर्छ। खोपको लागि अब हामीले व्यवस्थापन गरेका छौँ। पशु आहार प्रबन्धन भनेर 1 लाख रुपियाँ छ, त्यो 50% बिउ वितरण गर्ने हो, त्यो घाँसको बिउ, यो चाहिँ अब तुरुन्त किनेर वितरण हुन्छ पछाडि। र त्यस्तै बाँझोपनका लागि विकृति सम्बन्धी उपचार सेवाहरू छन् हामीले पशुको लागि। त्यस्तै माछाको घुरा वितरण कार्यक्रम छ, 1 लाख रुपियाँ छुट्याएका छौँ, 50% साझेदारी हुन्छ। लोकल कुखुरा प्रवर्धनलाई 1 लाख रुपियाँ छुट्याएका छौँ। सामुदायिक कुकुर बन्ध्याकरणको लागि पैसा छ। काउ लिफ्टिङ मेसिन भनेको छ, गाई दुहुने मेसिनको पनि यसपालि प्रोग्राम चाहिँ राखेका छ साथीहरूले। कसैले ठुलो धेरै गाई पाल्नुभयो र दुहुन गाह्रो भयो भने मेसिन पनि हामीले 50% उसमा चाहिँ एउटा दिने भनेर राखेका छ। प्रस्ताव आयो भने त्यो किनिन्छ र त्यसरी चाहिँ हामीहरूको कार्यक्रम पशुमा छ। र कृषि सम्बन्धी पनि हामीहरूको थुप्रो कार्यक्रमहरू छन्। यसपालि कृषि सम्बन्धी कार्यक्रममा स्यालो ट्युबवेल जडानको लागि हामीहरूको 33 लाख रुपियाँ पैसा छ। स्यालो ट्युबवेल भनेको साना सिँचाइको लागि 13 लाख र 20 लाख रुपियाँ चाहिँ ठुलोको लागि। त्यसको चाहिँ अस्ति आह्वान पनि भइसक्यो होला, सायद दरखास्तको आह्वान भइसकेको छ, छनौट गर्न बाँकी होला। अब हामीले किन्नको लागि चाहिँ टेन्डर निकाल्दैछौँ। त्यस्तै गरेर कृषि यान्त्रिकरणमा हामीले चाहिँ 18-19वटा चाहिँ पावर टिलर, 20वटा जति चाहिँ हामीले चाहिँ मिनी टेलर, मकै रोप्ने मेसिन, मकै छोडाउने मेसिन, घाँस काट्ने मेसिन, धान रोप्ने मेसिन, त्यहाँदेखि धान काट्ने मेसिनहरूको चाहिँ खरिद गर्नलाई प्रक्रिया अगाडि बढाउन आँटेका छौँ। त्यसमा पछाडि त्यो सूचनामा चाहिँ हामीहरूले आफ्नो प्रस्ताव गर्नु पर्यो, हामी यति काम गर्छौँ, हामीहरूलाई चाहियो 50% चाहिँ हामीले अनुदान दिएर त्यो मेसिन हस्तान्तरण गर्ने हो। यस्ता कार्यक्रमहरू छन्। त्यो कार्यक्रमहरू तपाईँहरूले कृषि यान्त्रिकरणका भए, यता फ्रिजको थियो। यो फ्रिज भन्नाले चाहिँ कस्तो भने कोल्ड चेम्बर, हामी चिस्यान केन्द्र भन्छौँ। कोल्ड चेम्बरको चाडा कार्यक्रम थियो, हामीले चाडा कार्यक्रम वितरण गर्ने अब निर्णय सिफारिस आइसकेको छ, निर्णय गर्न भोलि सायद हामी निर्णय गर्छौँ होला। त्यसमा चाहिँ सानो कोल्ड चेम्बर, सानो कोठा बनाउने, त्यहाँ चाहिँ त्यो चिस्यान केन्द्र राख्ने अनि हाम्रो तरकारी वा आलुहरू नकुहिने चाहिँ चाडा सहकारीहरूले चाहिँ यसपालि प्रस्तावमा पारेका छन्। हामीले 70 लाख रुपियाँ दिएको थियो। हामी बजारमा पनि, गर्दो बजारमा पनि 50 लाख कोल्ड चेम्बर दुईवटा बनाउँछौँ। र बिस्तारै बिस्तारै अब हामीहरूको उत्पादनहरूलाई सुरक्षित गर्नेतर्फ पनि बजारीकरणको लागि लागेका छौँ। दुध केन्द्र डेरी उत्पादन प्रवर्धन भनेर पनि आएको थियो, दुध सङ्कलन गरेर बिक्री वितरण गर्ने, ओसार्ने, ओसार पसार गर्ने। अब गाई पालेपछि दुध ओसार पसार पनि गर्नु पऱ्यो नि त, त्यो किसान कहीँ गएर चाहिँ दुध ल्याइदियोस् भनेर हो। त्यस्ता कार्यक्रम पनि यसपालि हामीले सञ्चालन गरेका छौँ। प्रस्तावहरू मागेका छ, प्रस्तावमा आएकोमा जो उत्कृष्ट हुन्छ, जसले गर्ला छ त्यसले अनुदान पाउँछ र काम सुरु हुन्छ। र यहाँ उठाउने कुरा उठ्छ कि भनेको नउठाउनु हो, मैले पनि उठाइदिनु पर्ने भयो। ऐलानीप्रति जग्गा सुकुम्बासीहरू र यो हकबन्दीभन्दा बढीको जग्गाको समस्या छ। 8 नम्बर वार्ड हकबन्दीभन्दा बढीको जग्गा भनेर बसेका किसानहरूलाई अहिले मुद्दा मामिला लाउने काम पनि भएको छ र यी सुकुम्बासी ऐलानीहरूको पनि समस्या छ, त्यसको उठाउनु भएको छैन। यसको लागि निकट भविष्यमै जिल्ला आयोग बन्दैछ। जिल्ला आयोग बनिसकेपछि अब त्यसको कानुनी प्रावधान अनुसार सुकुम्बासीहरूलाई बसोबास गरेका छन् अथवा छैनन् भने तिनीहरूलाई जग्गा कहाँ दिने भन्दा यिनै हदबन्दीहरूको बढेको जग्गाहरू त्यसलाई पहिचान गरेर छुट्याएर ती जग्गाहरू चाहिँ नेपाल सरकारले सुकुम्बासीहरूलाई वितरण गर्ने हो। र 8 नम्बर वार्डमा त्यस्तो जग्गाहरू प्रशस्त मात्रामा भएको बुझिएको छ र यसलाई चाहिँ हामीहरूले चाहिँ त्यो आयोग बन्ने बित्तिकै त्यस्ता जग्गाहरू छुट्याउने, पहिचान गर्ने अनि त्यसलाई कसले चाहिँ अतिक्रमण गरेर खाएको छ, आखिर उसको चाहिँ कानुनी अधिकार छ कि छैन भन्ने हेरेर त्यता पनि लाग्छौँ। र बाँकी भएको अव्यवस्थित बसोबास गरेका र सुकुम्बासीहरूको लगतलाई हामीले कार्यान्वयनमा ल्याउने पहिला पनि सङ्कलन गरेका छ, अरू बाँकी पनि अहिले सङ्कलन गरेर नगरपालिकाले त्यसलाई कार्यान्वयनको लागि सम्बन्धित आयोगमा पठाउँछ र आयोगको यसपालि झापा जिल्लाको अध्यक्षको रूपमा चाहिँ हामीले माइवारीकै मान्छे पाउँछौँ कि भन्ने आश गरिरहेको छ। माइपारी माइवारी भन्ने छ यहाँ पनि, माइवारीकै पायो भने अलिकति हामीलाई सहजीकरण हुन्छ काम गर्न। र त्यसले गर्दाखेरि केन्द्रीय सदस्य पनि हामीले गौरादहकै पाएका छौँ, एकजना नेपाली काङ्ग्रेसबाट को भागमा परेको छ, त्यसले चाहिँ अनिल कृष्ण पक्षाई हुनुहुन्छ केन्द्रीय सदस्य पनि। अब जिल्लाको अध्यक्ष चाहिँ हामीहरूले नै पाउँछौँ यतैपट्टिको भन्ने आश छ र त्यो भएपछि हामी त्यतापट्टि लाग्नेछौँ। र यसपालि यो 2 वर्षभित्रमा यो समस्या पनि समाधान गर्नेतर्फ स्थानीय सरकार, नेपाल सरकार लागेको कुरा म जानकारी गराउन चाहन्छु। तपाईँहरू वार्ड नम्बर 8लाई अरू वार्डको तुलनामा पुर्याउनको लागि नगरपालिका लागेको छ। हामीले नगरपालिकामा निर्वाचनको ताका हामी निर्वाचन लड्यौँ, विभिन्न पार्टी भएर लड्यौँ, विभिन्न जाति भएर लड्यौँ, तर अहिले हामी जति काम गरेका छौँ एउटा चाहिँ एउटै ढिक्का नगरपालिका भएर गरेका छौँ। यहाँ गणेशजीले जित्नु भएको छ माओवादी केन्द्रको नेतृत्व गरेर, तर उहाँलाई माओवादीको व्यवहार म एमालेबाट भएको, एमाले नै माओवादी हो भनेर सोचेको छैन, उहाँ वडाध्यक्ष नै हो एउटा भनेर सोचेर गरेको छ। उहाँले पनि यो मेयर एमालेको हो, मलाई केही गर्दैन भनेको छैन, उहाँले पनि हरेक काम मसँग परामर्श गरेर गर्नुहुन्छ। विशालजी माओवादीबाट हुनुहुन्छ त उहाँ पनि हामीसँग परामर्श गरेर गर्नुहुन्छ भने हामीले त्यस्तो खालको उ गरेका छौँ। हामीले एउटा व्यवहार र यसलाई समानुपातिक लाने छ। उपमेयर यहाँबाट तपाईँहरू अझ भाग्यशाली हुनुहुन्छ, उपमेयर यहीँ जित्नु भएको छ, फेरि हाम्रो पार्टीको पनि उहाँ त नेता हो, मेरो पनि नेता हो, उहाँ चाहिँ मेरो पनि नेता भएको हुनाले पक्कै पनि उहाँबाट त थुप्रै आश गर्नु स्वाभाविक छ जनताहरूले। उहाँ लाग्नुहुन्छ बेला बेला तपाईँ वार्डको लागि लाग्नुहोस् भन्छु, उहाँ अलिक कता कता अल्मलिनु हुन्छ कि नअल्मलिनुहोस् भनेको छु, किनभने यो त घर आफ्नो हो नि त, आफ्नै घरमा गर्नुपर्छ। तपाईँहरूले बढी भर चाहिँ उहाँसँग, मसँग भन्दा उहाँसँग पर्नुपर्ने हो र अलिकति आफ्ना कुराहरू राख्नु पऱ्यो गएर, अनि गर्नु भएन भने चाहिँ अनि उहाँलाई पनि हामीले गाली गर्नुपर्ने अवस्था हुन्छ। आफ्ना कुरा उहाँले के भन्नुहुन्छ भने मलाई त मेरो गाउँको जनताले भन्दै भन्दैन केही पनि भन्नुहुन्छ, डराउनु तपाईँ गाली पो गर्नुहुन्छ कि क्या हो त्यो आउँदाखेरि भनेको होइन, त्यसो त गर्दिनँ भन्नुहुन्छ, त्यसो गर्नु हुँदैन। उहाँका तपाईँहरूका कुरा उहाँले सुन्नुहुन्छ, सुनेर मलाई सुनाउनु भयो भने पनि अनि म अगाडि काम बढाउँछु भन्ने कुरा राख्दै यहाँहरू आइदिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो, त्यसको लागि धन्यवाद।
नगर प्रमुखले एक एक प्रश्नको जवाफ दिएपछि कार्यक्रम समापन भयो। कार्यक्रमसँगै ज्येष्ठ नागरिक तथा बालबालिकाका लागि स्वास्थ्य शिविर सञ्चालन भएको थियो। गौरादह नगर अस्पताल, गौरादह आँखा अस्पताल तथा नोबेल डेन्टल केयरका स्वास्थ्यकर्मीहरूको समूहले स्वास्थ्य जाँच गरेका थिए। आदरणीय श्रोता, गौरादह नगरपालिका वडा नम्बर 8 मा जनप्रतिनिधिहरूले जनतासँग गरेको अन्तर्क्रियात्मक कार्यक्रम जनतासँग जनप्रतिनिधिमा आधारित रहेर हामीले कार्यक्रम जनप्रतिनिधिसँग नगरवासी प्रसारण गर्यौं। तपाईहरूलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसनबाट अनलाइनबाट सुन्नुहुने महानुभावले त्यही तथा फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्नुहुने महानुभावले पनि तत्स्थानमा प्रतिक्रिया जनाउन सक्नुहुने कुरा आग्रह गर्दै म मन्जु डाँगी अर्को दिन जनप्रतिनिधि र जनताबीचको अन्तर्क्रियाको अर्को कार्यक्रमको साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। हवस् त, नमस्कार।